चाहिँ बाटो थाहा नभएर हो कि सरी है, सरी रोकाएपछि हो।
ट्याक्क खाएर मात्रै राख्ने है।
हामी चाहिँ टक्क लगाएर यहाँ आएको छ। कति भयो दाइ खोल्नु भएको?
यो खास खोलेको चाहिँ 2 वर्ष।
सेवा हौवा नमस्ते। आहा, हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले मेरो भ्लग स्टार्ट गरेँ सप्तकोशीको किनारदेखि। अनि यता हुनुहुन्छ हाम्रो सरू शीतल नाना। अनि एकदमै धेरै नाना र मेरो तपाईँको एकछिन नाना र म चाहिँ पहिल्यैदेखि भन नि अस्तिदेखि बहिनी भेटौँ भन्दै हुनुहुन्थ्यो नानाले। अनि मेरो साकेला छैन अलिक दिन।
साकेलामा मात्रै भेटेका थियौँ हामी चाहिँ दिदी बहिनी।
अनि हामी चाहिँ
चुनाव सके पछाडि
हामी कोसी किन किन के कता जाँदैछौँ भने मलाई चाहिँ यहाँ ठ्याक्कै मलाई यहाँ पुगेर मलाई के भन्छ भ्लग स्टार्ट गर्नु मन लाग्यो क्या।
ढुङ्गा ढुङ्गामा टेकी टेकी हिँड्दैछौँ। अनि कस्तो राम्रो सिन उतातिर देखाउ त बहिनी।
ऊ त्यो पारी चाहिँ सुनसरी उदयपुर, यहाँ माथि खुवालु हो।
अनि उता हो त्यो के अरे घर, तपाईँले देखाउनु भएको घर ऊ त्यो देख्नुभयो त?
हामी चाहिँ यहाँ एउटा रिसोर्ट नयाँ पनि होइन, पहिल्यै खोल्नु भएको नि। अनि एकचोटि चाहिँ कोसीले बगाएर लगेको थियो, फेरि पनि बनाउनु भएको अरे रिसोर्ट।
पुरानै हो।
अनि हामी चाहिँ त्यो रिसोर्ट खोज्दै खोज्दै कोसीको किनार किनार आउँदैछौँ नाना निछामा। अनि यहाँ आउँदाखेरि चाहिँ एकदमै धेरै हामीले केलाई मिस गऱ्यौँ नाना, खुवालुङ।
खुवालुङ यहाँदेखि अलिकता माथि गएपछि खुवालुङ भेटिन्छ साथीहरू।
अनि यहाँदेखि यहाँ माथि हो खुवालुङ है। अनि यो पारी चाहिँ सुनसरी, यो चाहिँ हाम्रो उदयपुर। अनि यहाँ तल देख्न सक्नुहुन्छ कोसी पुल। अनि यता नाना हुनुहुन्छ। अनि म चाहिँ यहाँ भाइहरू
ला को हो त यो त? साथीहरूले तलतिरको के अरे त्यो हुन्छ नि मधेसमा फिजिएको पानी जस्तो सोच्यो भने त जान्छ त फेरि।
यो त कोसी हो, सप्तकोशी पुल। अनि
एकदमै तेजले बगेको छ सप्तकोशी।
सप्तकोशी नदी, मैले सप्तकोशी पुल भने
हाम्रो भाषाबाट चाहिँ यसलाई चाहिँ याङवा भनिन्छ होइन।
याङवा,
याङवा, युनवा, थावा तिनवटा कोशीहरू चाहिँ माथि त्रिवेणीमा मिसिएको छ होइन।
याङवा
अनि हाम्रो भाषाबाट याङवा, युनवा, थावा भनिन्छ। थावा भनेको चाहिँ तम्मोर आएको होइन।
तमुर। गर्मी छ हाम्रो उदयपुरमा। अनि हामी चाहिँ नानासँग यसरी आज चाहिँ फ्रेस हुनुलाई बाहिर निस्केको कि होइन नाना?
हो, पसिनै पसिना भयो।
हामी ऊ तलदेखि हिँड्दै आएको, पसिनै पसिना। रिसोर्ट एकदमै टिकटकमा राम्रो रिसोर्ट थियो र हामी खोज्दै खोज्दै जाँदैथ्यौँ, जाँदैछौँ, हामी पुग्छौँ होला।
जाँदैछौँ अब पुग्न पुग्न आँट्यौँ, धेरै टाढा त होइन रहेछ।
मैले चाहिँ भ्लग किन ठ्याक्कै भ्लग स्टार्ट गर्ने दिमागमा त्यो आयो क्या, घरदेखि निस्किँदाखेरि चाहिँ गरिनँ। अनि हामी चाहिँ आज नाना निछामा सप्तकोशीको किनार किनार हिँड्दैछौँ। हजुरहरू के गर्दै हुनुहुन्छ? अब चाहिँ साकेलाको मात्रै भिडियो म अलिक अलिक बार बनाउँदै गरेको छु।
कहाँबाट जाने अब तलतिर?
उता हेर्नुहोस्। अनि हजुर यहाँ तलदेखि जाऊँ न किनारदेखि। अनि के भन्छ, मैले स्लिजिङ नाना रैनीसँग पनि भेटेको नि। नानाकोमा मैले यस्तो कमेन्ट गरेको कि मेरो कमेन्ट देखेर कतिजना 60-70जना जति आउनुभएको छ, त्योभन्दा बढी आउनुभएको छ होला मेरो युट्युब च्यानलमा। सबैजना धेरै धेरै धन्यवाद। अनि पछिल्लो समयमा एक धेरैजना जोडिनु भएको छ कि मेरो युट्युब च्यानलमा, कस्तो धेरै खुसी लाग्छ। हामी सानो युजरलाई चाहिँ दिनमा दुई मात्रै सब्सक्राइबरहरू आउनु भए पनि यति धेरै खुसी लाग्छ, यति धेरै खुसी लाग्छ। तर स्लिजिङ नाना रैनीसँग भेट भएपछि चाहिँ कति लगभग 200जना जति, 200जना नै, 200जना नपुगेको कि पुग्नु लाग्यो, 200जना जति मेरो च्यानलमा आउनुभएको छ, 200जनाको हाराहारी।
200 जनाको हाराहारी।
अनि यति धेरै खुसी। अनि पहिला जोडिनु भएको साथीहरूलाई यति धेरै माया, यति धेरै माया दिनुभएको छ। अनि फेरि पनि म चाहिँ यसरी भ्लग गर्छु अनि सिक्दैछु भ्लग गर्नु। नआउनु। खासमा चाहिँ बाटो थाहा नभएर हो कि हामी यसरी हिँड्दैछौँ। तर त्यो रिसोर्ट कस्तो रातिको भ्यू यस्तो वाउ लागेको थियो नाना। मेरो ब्याग नानालाई बोकाएको छु मैले। यो यस्तो छ कोसी, हेर्नुहोस् न सप्तकोशी। नाना भर्खर मान्छे कति धेरै मान्छेहरू यस्तो हिँड्दै जानु हुँदो रहेछ नि।
हो र?
यहाँ हेर्नु न जुत्ताको पाइला रे। तपाईँ तलै झर्नु नि, त्यहाँदेखि झर्नु सक्नुहुन्छ?
म सक्छु होला, सक्दिनँ होला।
यदि रैनी हो भने जम्प गर्नुहोस्।
जम्प त गर्नु सकिहाल्छु कि यो जुत्ता चिप्लेर फेरि होइन अड्क्यो भने चाहिँ के हुन्छ? टाङ्काली जोड हुन्छ। टाङ्काली जोड भनेको थाहा छ?
टाङ्काले झुक, टाङ्काले झुक भने थाहा छ।
टाङ्काली जोड यसरी हाम्रो के एकैचोटि उँधो मुन्धो जानलाई चाहिँ टाङ्काली जोड भन्छ हाम्रो भाषाबाट।
हेर्नु है, हामी यस्तो बाटोमा जाँदैछौँ। म लट्ठी टेक्दैछु। हामी जस्तै त्यो राम्रो राम्रो चिजहरू चाहिँ टिकटकमा मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सानो माया सल जाउँ रेलैमा।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई र जाउँ रेल।
हामी पुग्नु लाग्यौँ। हामी हावा खानुलाई खासमा आएको नि। चप्पल यस्तो छ।
चिसो हावा, सप्तकोशीको चिसो हावा। खुवालुङको नजिकै घुरेनतिर छौँ हामी चाहिँ।
खुवालुङको अलिक सप्तकोशीको चिसो, यहाँ चाहिँ चिसा, सप्तकोशीको चिसो हावा। हामी नाना निछामाको यात्रा अनि हाम्रो खुवालुङको आशीर्वाद।
यात्रा यसरी हामी
वाउ, हामी किराँती चेली उदयपुरे रानी।
कसरी जाने भन्दाखेरि चाहिँ पहाड यसरी चढ्छौँ।
यस नाना विदेश धेरै वर्ष बस्नु भएर पनि म भन्दा
तान्नुपर्छ बहिनी।
हजुर।
अनि
लु के गर्नु र दिदी बहिनीको यात्रा यस्तो छ।
ल
हामी यसरी जाँदैछौँ। यो यहाँ पहिला रिसोर्ट बनाउनु भएको बोकी लगेको कि नाना नि, अनि योभन्दा माथि बनाउनु भएछ। हामी चटपटे खान जाँदैछौँ क्या। खासमा हामीले खाने भनेको चटपटे हो। ए रिसोर्ट खोज्दै आएको हामी, खोज्दै आएको हामी।
तपाईँहरू पनि यता उदयपुर र
होइन आन्का चाहिँ दिने नि।
टेम्पू भाडा तिर्नु र होइन गाडी कुरेर यस्तो गर्मीमा हिँड्नुभन्दा चाहिँ बरु एउटा सेकेन्ड ह्यान्ड किनभने आउँछ स्कुटी किन्नु पऱ्यो। निनामको बुलेट चलाऊँ भनेको दिँदैन, थिची मार्छ होला जस्तो लाग्यो। मैले यसो चलाएको हल्लाउनै सकिनँ अस्ति।
अब नाना नै छिटो किन्नु है, म तपाईँको पछाडि। नभए ड्राइभर राख्नुहुन्छ भने म रेडी छु कि, स्कुटर चाहिँ चलाइदिन्छु कि, तर किन्नु चाहिँ तपाईँ किन्नुहोस्।
रेडी छु। निनाम टुक्रो योङयाङ न
हामी दाजुलाई सम्झिँदैछौँ।
टुक्रो र योङयाङ खाएको नि।
आफा ओभर गर्मी। ल भर्खरै श्रमदान गर्ने
हामी साँच्चीकै गन्तव्यमा पुगिसकेको छौँ है। अब चाहिँ लगभग लगभग आज चाहिँ हाम्रो यसरी घुम्ने काम भएको छ।
हामी गन्तव्य पुगिसक्यौँ। तर यस्तो
भोलि चाहिँ फिल्म हेर्ने काम हुन्छ। पर्सि साकेला जाने अनि निकोर्सी श्रम
म कहिले धनी भएर ड्रोन किन्नु। मैले ड्रोन किनेको भए यो यस्तो खतरा निकालिदिन्थेँ होइन।
होइन,
खरको घरमा बस्न आनन्द आउँछ।
आनन्द आउँछ।
हामी पुगिसक्यौँ हाम्रो गन्तव्य।
गन्तव्यमा चिसो पानी खानुपर्छ ल नुनु।
ल ल घाम रहेछ के नाना?
कहाँ पो रहेछ नि, ऊ सानोमा गएर बसौँ न।
यस्तो रहेछ। हामीले खोज्दै आएको खरको घर।
पानी खानु
अचेल त खरको घर त खोजेर नि पाइँदैन नि।
हो नि।
किन्नु भएको
ल बस्नु बस्नु बस्नु। कमेलाले सोध्छ हजुर।
नानु? किन्नु भएको?
अब
पुग्ने बित्तिकै के भन्नुभयो दाजुले? ल हामी चाहिँ आइसकेको छौँ अनि एकदमै धेरै शीतल रहेछ। तपाईँहरूकोतिर गर्मी छ भने ठ्याक्कै सप्तकोशी पुलदेखि अलिकति माथि हिँड्दाखेरि सरासरी हेऱ्यो भने 10 मिनट अलिकति माथि एउटा रिसोर्ट रहेको छ। अनि यहाँ चाहिँ खरको घर यस्तो घुमाएर देखाइदिनुहोस् त। यो खरको घर देख्न सक्नुहुन्छ अनि कोशी पुल तल देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो नाना अब हामी छौँ नाना निछा।
हामी छौँ नाना निछा।
अनि हामी चाहिँ यहाँ माथितिर चाहिँ खुवालुङ है।
खोला पनि छ है यहाँ, हजुरहरूले देख्न सक्नुहुनेछ एकदमै यहाँको दृश्यहरू।
यहाँ खोला, यो कुन खोला
यो त्यो खोलोको नामै आएन हौ, के खोला पो ठ्याक्कै बिर्सिहालेँ।
ठ्याक्कै नाम आएन। अनि हामी चाहिँ छौँ अनि यहाँ सप्तकोशी अनि यहाँ माथि खुवालुङ हो,
खुवालुङ बारा क्षेत्र।
बारा क्षेत्र। अनि हामी चाहिँ यहाँ छौँ
अनि यो सप्तकोशी र यहाँ एकदमै कञ्चन सफा खोला बगिरहेछ। अनि हामी खोलाको किनारामा बसिरहेछौँ।
बगिरहेछ। हामी यहाँ खोलाको किनारा छ। यस्तो भन घुम्दै घुम्दै आए खुवालुङ भन्ने गीत आउँछ तपाईँलाई?
अह आउँदैन। आया कमिलाले टोक्यो हौ, सुलुकेनमाले टोक्यो, सुलुकेनमाले।
मलाई होइन। गीत गाइदिउँ नाना एउटा। हो मेरो यहाँ अघि सुनेको थियो। ल अब यहाँ चाहिँ कुन गीत गाउनु नाना? गोठालो जाँदा एकान्त छ, एकान्त छ, चारैतिर हरियाली। वाउ, यहाँको के भन्छ दृश्य, के भन्छ नाना दृश्य होइन।
सौन्दर्य।
अनि यहाँ सुन्दर्य, वाउ, कोशीको किनारमा हामी छौँ। अनि आज चाहिँ हामी दिदी बहिनी भएर यस्तो वाउ हामी फिलमा रमाइलो गरिरहेछौँ। अनि यहाँ आइपुग्नुको लागि चाहिँ हामी एकदम कष्टले आएको थियौँ होइन। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चिसो पानी पाउँछौँ, खान्छौँ।
चिसो पानी खाँदैछौँ। अब एकछिनमा हामी चटपटे पनि खान्छौँ।
अब हामी कुन गीत गाउँछौँ?
हामी गाउँछौँ ए खोली तरेर
ए कान्छी रानीटारको डाँडै एकछिन नाना, अलिकति यस्तो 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 नाना नि भ्लग गर्नुहुन्छ अरे, अनि पक्रिनुहोस् यस्तो हो, अलिक पर हो यस्तो, अलिकति यता घुम्नुहोस् ल, यस्तो ल।
रानीटारको डाँडै डाँडा। ल ए कान्छी देउरालीको डाँडै डाँडा।
ए रानी रानीटारको पो ल सुरु।
ए कान्छी रानीटारको डाँडै डाँडा, फुलपाती कसले चढायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा देउटै जुरायो।
ए कान्छी जुर। वाउ, हाम्रो भोइस वाउ सो नाइस। सरु नानाको लभली भोइस, I love.
तपाईँ मेयङ बहिनीको लभली भोइस।
Wow, अर्को the voice of Nepal season 4-5 होला,
अब त होइन, कति हो?
म त ठ्याक्क थाहा भएन। अब the voice of नेपालमा चाहिँ सरु नानालाई म पठाउँदैछु।
मेयङ बहिनीलाई म पठाउँदैछु। आया
तान बुन्ने तायामा खियामा
खियामा चर्खामा धागो तानेर।
दागो ताने। नाना कस्तो लागिरहेछ यहाँको मौसम?
अहिले चाहिँ एकदमै शीतल छ।
वाउ छ है,
यो ठाउँ त साँच्चीकै आउनुपर्ने ठाउँ रहेछ होइन। तपाईँहरू यदि सुनसरी उदयपुर नजिक हुनुहुन्छ भने यो रिसोर्टमा चाहिँ एकचोटि भिजिट गर्नु होला, किनभने एकदमै यहाँको नदी अनि पारीको भ्यूहरू होइन, अनि सुनसान शान्ति आनन्द होइन।
सुनसान, कस्तो आनन्द आइरहेछ होइन तपाईँहरू मलाई?
मौसम पनि एकदमै चिसो, गर्मीमा चाहिँ साँच्ची नै तपाईँहरू यहाँ आएर तपाईँहरू बस्न सक्नुहुनेछ।
चिसो। यहाँको चाहिँ सबैभन्दा स्पेसलले चटपटे भन्दा नि यहाँको मात्र होइन, हामी जहाँ गयो नि खाने भनेको चटपटे।
चटपटे, अनि हामी चटपटे खान्छौँ र यो चाहिँ दुईजनाले दिदी बहिनी धेरै नखाऊँ भन्ने हिसाबले
धेरै के भयो? ए सरी, ए सरी है, सरी, ढोकाएपछि हो।
ठोकाएपछि खानुपर्छ, भुइँमा राख्नु हुँदैन, यसरी खाएर मात्रै राख्ने है।
अरू चाहिँ वाइन, बियर, नाना के के हुन्छ रक्सीको नाम?
अनि चाहिँ बियर अनि के के हुन्छ, भोडका, सिग्नेचर, अनि के के पो हुन्छ।
भोटका, भोटका, सिग्नेचर पनि हुन्छ।
बेनाले खाने नाम सोध्छु ल, बेनाले के हो
नाना चटपटे सेलियो, हामी नसोचौँ, हामी खाँदैनौँ।
ल,
अब यो पनि यस्तो गरेर खाऊँ, यस्तो गरेपछि चटपटे पार्टी नाना र निछाको।
चटपटे चटपटे पार्टी उताको
आनन्द हो
एकदमै।
यति बेला त। वाउ,
यसरी देखाउनु न, यसरी उतातिरको बत्ती लाइट बलेको घरहरू, खरको घरहरू, अर्ग्यानिक चिजहरू
खरको घर वाउ है। हामी खाँदा खाँदाखेरि हाम्रो यता पछाडि कोसी देखिँदैछ नाना,
देखिरहेको छ।
यस्तो राम्रो कोसीमा हामी यस्तो राम्री राम्री बहिनीहरू।
खतरा
तर अस्तिदेखि हामी यसरी नै एकान्तमा गएर दिदीबहिनी बसेर गफ गर्ने होइन, जस के भन्छ,
बसेर अब के अरे
आजको दिन पुरा नानाको टाइम मेरो लागि, मेरो नानाको लागि।
समरमा।
सहमतमा।
तर यहाँ त राम्रो राम्रो क्युट क्युट दुइटा बिरालोको बच्चाहरू पनि रहेछ।
उता गयो। हामी चाहिँ टक्क लगाएर यहाँ आएको छौँ। वाउ, बेलुकाको भ्यू चाहिँ खतरा छ है। तपाईँहरू घुम्नु आउनुहोस्। हामी चाहिँ यहाँ आएको छौँ घुम्नु। यहाँ दाइ र नाना यता हुनुहुन्छ। दाइले भनिदिनुहुन्छ, दाइकै रिसोर्ट हो नाम, दाइले भनिदिनुहुन्छ।
The river बिच।
दाइलाई नि स्वागत छ मेरो भिडियोमा।
धन्यवाद। यो रिसोर्टको नाम चाहिँ the river beach resort.
कति भयो दाइ खोल्नु भएको?
यो खास खोलेको चाहिँ 2 वर्ष भयो।
हजुर,
बिचमा कोसीले असोजको बाढीले बगाइदिएर पुनः यो सुरु गरे, फेरि 1 वर्ष भयो।
मान्छेहरू त बेलुका टन्नै आउनुहुन्छ होला।
अब बेलुका यसो रमाइलो गर्न अनि कोसीको हावा खान
शीतल।
एकदमै शीतल है नाना।
त्यसको लागि आउनुहुन्छ।
हामी पनि एकदमै मजाले
सुनसरी र उदयपुरतिर होइन, तपाईँहरू पनि यता पाइक हुनुहुन्छ भने तपाईँहरू यहाँनिर सुनसरी उदयपुर मात्रै होइन बाहेको पनि, तर यस्तो हो नि त, जस्तै सुनसरी उदयपुरको चाहिँ यहाँ नजिकै सर एकछिन पुगेर आउँछु भन्दा पनि पायो होइन।
होइन, सुनसरी र उदयपुरको मात्रै होइन, अघिदेखि भन्दै जस्तै काठमाडौँको रिसोर्टतिर त
टाढाको मान्छेहरूले चाहिँ पुरै दिन नै समय निकालेर आउनु पर्ने हुन्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ यता नजिकै हुनुहुन्छ, ल आउनुहोस् न त, भेटौँ, यसो चिसो खाऊँ होइन भन्ने खालको। तपाईँहरू यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने साँच्चीकै चिसो, एकदमै रमणीय, शान्त, सुन्दर होइन, खोला यहीँ खोला छ, टक्क सप्तकोशी यहीँ छ, जोडिएको छ होइन।
शान्त है यहाँ तल सप्तकोशी यता तल
तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुनेछ। आउनु होला, एकचोटि भिजिट गरिदिनु होला।
जोडीहरू आउनुको लागि चाहिँ दामी
धन्यवाद। जोडी जोडी, साथीभाइ साथीभाइ, ladies ladies party, gents party होइन, अनि यदि होइन जोडी जोडी आउँदा पनि हुन्छ यहाँनिर तपाईँहरू होइन।
बेस्ट दामी हो क्या। गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनुको लागि चाहिँ दाइ यतै।
टेन्ट लिएर तपाईँहरू यहाँनिर टेन्ट लिएर पनि रात आएर यहाँ बस्न सक्नुहुनेछ होइन। अनि
ए दाइलाई यहाँ के के साँच्ची दाइ यता सुविधा छ, सेवा सुविधा?
सुविधा,
क्याम्पिङको लागि चाहिँ टेन्ट हामी व्यवस्थापन गरिदिन्छौँ।
फिसिङ,
अनि फिसिङ पनि गर्न सक्नुहुन्छ यहाँ आएर।
माछा मार्ने मेसिन पनि छ होइन।
छ। त्यसपछि तपाईँहरू यहाँ आएर अब जङ्गलको रमणीय हेर्न पनि सक्नुभयो, बोटिङ गर्न पनि सक्नुहुन्छ। अब बाँकी त अरू सबै।
धन्यवाद दाइलाई।
धन्यवाद।
फेरि म एकचोटि पर गएर देखाउँछु है कस्तो राम्रो देखिएको छ नाना। यसरी बेलुका भ्यू चाहिँ दामी देखिन्छ। ल हामी चाहिँ यहाँ रिसोर्टमा घुम्नु आएको छौँ, हजुरहरू पनि आउनुहोस्। कस्तो दामी कोसीको किनारमा छ। बेलुका चाहिँ कस्तो आनन्द हुने क्या। अनि खरको घर, खरको छाना कस्तो दामी छ है। हामी चाहिँ टक्क लगाएर यहाँ बसेर खानेकुराहरू खानु। अनि यस्तो वाउ दामी हाम्रो बेलाकामा पनि यस्तो खतरा खतरा ठाउँहरू छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ घुम्नु आएको छौँ नाना र म। आज नाना र म यता घुम्नु आएको छौँ। कस्तो आनन्द शीतल, वाउ। यति बेला चाहिँ शीतल मौसम दामी छ। अनि हामी चाहिँ खाजा खाँदैछौँ यहाँ टक्क लगाएर।
म यहाँबाट कुद्छु ल, मेरो पछि पछि आयो
ल कुट्नुहोस्, कता कता कुट्नुहुन्छ ल।
ल।
ल हामी चाहिँ यो ठाउँ घुम्नु आएको छौँ। नाना मेरो भ्लगको लागि भिडियो, नाना भ्लगको लागि भयो। हजुर हजुर एकचोटि घुम्नु नाना, झर्नुहोस् नाना। वाउ कता के गर्नुहुन्छ आउनु। ल दामी छ है नाना बेलुकाको भ्यू।
म चाहिँ ल मेरो फोटो खिच्नु त
हामी दिदीबहिनी यो रिसोर्ट घुम्नु आएको।
एकदमै राम्रो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है साथीहरू।
अब त्यो राति भइसक्यो, ल जाऊँ त नाना।
जाम जाम, बाई बाई। अँध्यारो छ, लादी खजुरोहरू खरखरे टोक्छ।
म हामीसँग गाडी पनि छैन, मेरो चाहिँ कति बेला घर पुग्नु।
दुई
अब म घर जाने व्यवस्था नानाले मिलाइदिनुहुन्छ।
आज नत्र यतै बस्दा हुँदैन, मेरैमा बसौँ न त, नत्र
होइन नाना दामी, म एकछिनमा चाहिँ घरदेखि कल आउँछ कि। यस्तो यो आज टाइम गएकै थाहा भएन होइन।
मेरोमा बस्दा थाहा भएन।
आज
यतै बसौँ न। बाजेले कल गर्नुभएको छ क्या, बाजेलाई फोन गर्छु ल एकचोटि म, बाजे भन्छु ल।
हो, आज हाम्रो दुःख सुख कुरा होइन नाना। कोसीको भ्यू अब यस्तै हेर्दै जाऊँ ल। कोसीको ए पुलको त खतरा देखिँदो रहेछ है। हामी भूत जस्तो यता, हामी भूत जस्तो यता।
बस्नु न।
अनि म धेरै माइती पाउनु यस्तो छ।
ल लास्टको।
कान्छा होइन, मलाई यति राति लिनु आउनु भयो नि त नि, बिहान भाइको अटोदेखि।
अनि नाना लिनु आएर कसले लिनु आउनु?
ए भाइ तपाईँ बस्नु,
ल हो र ल नाना ल।
तपाईँ तिनजना जान्छ। ल बाइकमा पनि लिनु आउनु भएको?
हजुर नाना, यसपालि चाहिँ ल ल जाउँ नाना।
ए अस्ति पनि बाइकमै लिनु आउनु भएको। हाम्रो कान्छा बस न।
हो तिन तिरपल चाहिँ रेकर्डमा हुँदैन नाना, फेरि ट्राफिक जाममा।
केही हुँदैन, चारजना त बस्छौँ, पुलिसले हेर्दैन क्या।
ल ल उहाँ ल।
मलाई भाइहरू लिनु आउनुभयो कि, म गाईघाटको अटोदेखि आएको कि शिव भाइ एक्लै आएको नि त। हामी जाँदैछौँ।
घुम्न म नदियो नि कस्तो यार, छेउ थियो यार।
सिकाएको पुलिसहरू।
देख्यो भने ठिक छ, सब भाइहरूले गाडी सिक्नुहुन्छ नि। म
सो गाइस होइन, हाम्रो नाना लिनुको लागि नयाँ ड्राइभर लिएर आएको छु। आज फर्स्ट टाइम जाँदैछ।
फेरि भाइ त सबै कुरामा हो नि, पर्फेक्ट हुनुहुन्छ नि हाम्रो भाइ। तर त्यस्तो चाहिँ होइन, गर्लफ्रेन्ड चाहिँ बनाउनुहुन्न, एकदम सोझो मेरो भाइहरू। सब मेरो भाइहरूको गर्लफ्रेन्ड चाहिँ छैन कि
रातो बनाउनुहुन्छ क्या नानाले गाई जहिले मलाई।
गर्लफ्रेन्ड छ त? अनि छैन, होइन, सबै हाम्रो एरियाकै सबैभन्दा इमान्दार मेरो भाइहरू होइन हो, कसम हो।
होइन, स्पेसली रियाङ स्पेसल गाई
रियाङलाई त धेरैले चिन्छ मेरो साथीहरूले,
के हो त इमान्दार छ।
सबैको भाइ इमान्दार त सबै। हेर्नु यो यसलाई नि दिदी जस्तो नि लाग्छ होला कि घरि घरि चाहिँ दाइ मैले पुर्याइदिनु लिनु आउनु।
मैले हामीले त्यति सोचेकै छैन, नानाले पहिला पहिला सोचेर हेर्नु न अब के भन्नु।
यो हामी तिनजना छौँ। तर नि शिव
ए म नआउने मान्छेलाई किन खिच्नु भयो, लड्छु क्या फेरि।
नयाँ भाइ कसको बाइक तिम्रो
के को मेरो सत्याङको
हो? हामी 220 हो।
भोलि यही बाइकदेखि तपाईँहरू जानुहुँदैछ, रियाङले कुदाउँछ, तपाईँ पछाडि बस्ने, भाइ बिस्तारै छिटो भन्छ भएको।
वा Thank you मेरो भाइहरूलाई। सायार लुगा लाउनु। सायाबुङ नानी बस न, चिसो खाएर जाऊ।
जाउँ होइन,
बस। होबा गर्ने अनि यो दिन्छु, होबा गर्नु न आमा, होबा गर्नु आमालाई पो छ। ल ने
ऊ पासी बेचिले छ।
ए काकाहरूले पनि होबा गर्नु त।
काका सबैले
आमा तपाईँ होबा गर्नुहोस् त,
काकाले
उता होबा गर्नु। अनि रेड बुल पनि दिन्छु।
सायरेम।
होबा नि
पासी बे कान्छा।
होबा गर्नुहोस् न, होबा मजाले
पासी बे जेठा।
ल ल ल ल ल ल भयो।
नि।
त्यहाँ टाढो छ कान्छा।
रहेछ मान्छे। हामी आइसक्यौँ साथीहरू घर।
वर्ष टाढेमा
आमा म जाने बेलामा भ्लग स्टार्ट नगरेको, एकैचोटि मैले कोसीदेखि गरेँ।
हजुर।